आज चाहिँ चौथो दिन हाम्रो पाथिभरा टुरको। हिजो चाहिँ हामी पाथिभरा गएर आइयो, बेलुका आसी अब यो झ्यामझुम खाना खाएर सुतिहालियो। के भयो कसो भयो थाहा पाइएन। अहिले चाहिँ बिहानको 8:44, यहाँबाट 9 बजे निस्किने कुरो छ।
असल चिया कि कफी?
कफी खाने
चिया।
अब कफी खाएर सबैजना निस्किने। अब हामी यहाँबाट डाइरेक्ट कहाँ? इलाम।
भाइ ल चिया कसले हो बनाउनु?
इलामको कन्याम गएर चाहिँ घुमघाम गरेर अनि
चिया दुध चिया बन्छ कि कालो मात्रै हो?
आज बास इलामै होला जस्तो छ।
दुध चिया बन्दैन?
हामी चाहिँ यहाँ कफी र आइस ल्याटे अनि चिया सिया खाँदै अब यो यति खाएर चाहिँ निस्किने हामी। यो खाएर निस्किने हो अब।
भाइ कालो चिया के हो?
अब हिजो पूजा चाहिँ राम्रोसँग भयो अरे मन्दिरमा आएर।
ल हामी चाहिँ होटेलबाट चेकआउट गरेर चाहिँ ठ्याक्क
जस ठिक्क टाइममा गइएछ कि अहिले।
आज
त्यो लाइन साइन बसेर गर्न पाए भए राम्रो भएन होइन।
9 बजेर 7 मिनट जाँदा चाहिँ होटेलबाट हिँड्यो। अब चाहिँ हामी डाइरेक्ट अहिले जाने भनेको इलाम। इलाम गएर कन्याम घुम्ने, कन्याम घुमेपछि अनि आजको बास इलाममै हुन्छ।
यस्तो वेदर भएन के।
यस्तै हो, अब हेर्दै जाउँ। ल हामी चाहिँ अहिले दरबार हेर्न आइयो, तर कुन दरबार के को दरबार भन्ने कुरा थाहा छैन। यहाँ चाहिँ एउटा मूर्ति छ, किराँतको पालाको दरबार रे। यो मूर्ति के को हो भन्ने कुरा अब यहाँ पढेर मात्रै थाहा हुन्छ होइन।
अन्तिम राजाको रहेछ यो चाहिँ।
यही हो त्यो त हाउसिङ कसैको घर होला क्या।
त्यो त अब केही त्यही त मान्छे किन छैन भन्नु खोजेको के।
हामी चाहिँ अहिले दरबार जाँदैछौँ।
हामी चाहिँ अब यस्तो एक्सप्लोरर भइसकेका छौँ होइन।
ए लास्टै चिसो यार, मैले एउटा टी सर्ट मात्र लगाएको नि त।
तिमी त अनि लिभिङ लेजेन्ड हो कि। तर हिँड्न जान्छ यो उमेरमा त मैले त है जसलाई नै भ्याइदिन्छु, जे पनि गरिदिन्छु जस्तो लाग्थ्यो कि 17-18 को उमेरमा।
के भ्याउने त्यस्तो?
जाडोले नि नछुनी हुन्छ नि, त्यति हिँडेर पनि नथाक्ने, 2-3 घन्टै फुटबल खेलिदिने।
फुटबल त हामी टन्न खेलिन्छ, फुटबल खेलिन्छ, मलाई हिँड्न सक्दिनँ कि किनकि।
होइन त्यो यो उमेरमा त, तिम्रो उमेरमा त कस्तो फिल हुन्थ्यो भन्दाखेरि मै खतरा भन्ने जस्तो लाग्थ्यो कि। भन्नाले त्यो नदेखाए पनि मै खतरा है, मै जान्ने जस्तो लाग्थ्यो। र जोस अनुसार के, फेरि त्यो हिरोवाला नै कि अलि जोस हुन्थ्यो क्या, मैले जस्तो कसले सक्छ जस्तो हुन्थ्यो। के रहेछ दादा त्यो त?
यो के रहेछ?
यो केही छैन, यो चाहिँ सभा हल रहेछ। मेन दरबार जाउँ पछि।
हेरौँ न, आउनु
त्यो मन्दिर जस्तो मेन दरबार।
यो चाहिँ सभा हल रहेछ होइन, राजाको पालाको। भित्र नटेक्नु होला, नटेक्नु होला त्यहाँ चाहिँ।
भगवान् कुन चाहिँ भगवान् रहेछ भनेर हेर्न पऱ्यो।
फोटो खिचाउँ न ल टेक it take it. यो चाहिँ सभा हल रहेछ, दरबार चाहिँ यसो ठ्याक्क पछाडि रहेछ। अब हामी सभा हल एकछिन यसो घुमेर दरबारतिर जान्छौँ। ल सभा हल हेरेर हामी चाहिँ दरबारतिर। लास्टै चिसो भयो, मलाई त ज्याकेट लगाएर आउनुपर्ने रहेछ। चप्पलमा छु चाहिँ माथि, जुत्ता त हिजो त्यो के भन्छ अरे पाथिभरा चढेर आएपछि मलाई जुत्ता चाहिँ नलाम भन्ने भयो। अब चाहिँ म मोजा पनि छैन, फेरि चप्पलै हिँड्दैन। अरे चाहिँ अन्तिम राजा हाङ हिलिङहाङ, हाङ हिलिहाङ रे के हो यस्तो, यो प्यागोडा शैलीमा बनेको रहेछ यो होइन।
ए 2078मा रेनोभेट गरेर रहेछ
रेनोभेट हो कि नभए उहिलेको पालाको त यस्तो आर्किटेक्चर त कहाँ हुन्छ यार।
यो होइन। बाहिरको आर्किटेक्चर यही हो, यो सिमेन्ट हाल्दा क्या स्टाइल उयो हो, पगोडा स्टाइल यही त हो नि।
अहिले रेनोभेट हानेको हो क्या। अँ प्यागोडा त यस्तै यता रहेछ होइन उस मेन दरबार चाहिँ।
ऊ त्यहाँ आर्मी बस्ने त्यहाँ होला।
मेन दरबार कुन छ नि? ए
किराँतको अन्तिम राजा रहेछ
हिलियाङको झन्डा राखेर
हाङ
यिनले गर्दा किराँत राजा सकेर रहेछ। यो यी चाहिँ अलिक कामचोर रहेछ। किराँत राजा चाहिँ बजाउन नसक्ने अल्छीका डिङ्गा रहेछन् यिनी। अलिकति शक्तिशाली भइदियो भए त अनि लिच्छवीहरूले जित्थेन नि त।
हिलियाङ फाउन्डेसन
यिनलाई चाहिँ सुझाव चाहिँ के दिन्छु भन्दाखेरि अझै सेनाहरू पाल्नु पऱ्यो, अझै बडीगार्डहरू पाल्नु पऱ्यो, अनि इन्डस्ट्री शब्दै निस्केन यार। इन्डस्ट्री के हो कि त्यस्तो हुनु पऱ्यो कि अलिक बलवान हुनु पऱ्यो, शक्तिशाली।
दरबारको रक्षा युद्धमा विजयका लागि।
तर खास हामी हेर्न जानु पनि अलिकति पावरफुलको दरबार हेर्न जानुपर्ने हो, यस्तो हेर्न आएको।
होइन, पावरफुल
पहिलाको त पावरै होला नि यिनीहरू नि।
यो लास्ट किराँतको लास्ट राजा अरे के।
डाउनफल भयो होला नि त अनि।
त्यही डाउन।
अर्को त्यही त हो नि, कहिले को हिरो कहिले को हिरो।
किराँतपछि लिच्छवी होइन, यिनीहरूलाई लिच्छवीले जितेका होइन?
लिच्छवीले गाडेर झन्डा यहीँ गाडेर
छ र भन्नु छैन।
झन्डा गाड्ने ठाउँ देखिनुहोस् त्यहाँ।
त्यो उसको हिलियाङको के हो?
यो बिचको एरिया चाहिँ मेन दरबार एरिया रहेछ कि, यहीँ नै रहेछ दरबार होइन, जुन चाहिँ अहिले भत्किसकेको छ। अनि यो भनेको आर्मीको उस रहेछ, यो गोली हान्नलाई अब यहाँबाट यसरी यस्तो बसेर यहाँबाट यस्तो ताकेर अनि गोली हान्ने यो आर्मीहरूको उस लुकेर बस्ने ठाउँ यहाँ पनि छ। यस्तो बस्छन् अनि ट्वाक टुक सब हान्ने यस्तो ठाउँ ठाउँमा छ नि, यहाँ छ त्यहाँ छ यहाँ पनि छ क्या, सुतेर हेर्ने खाले रहेछ क्या यो। यही हो अब यहाँको उस चाहिँ। यो हिलियाङको चाहिँ शासनकाल चाहिँ 30 वर्षको रहेछ शासनकाल। जन्ममिति 1783, शासनकाल 30 वर्ष, मृत्यु चाहिँ 1844। भनेको नेपालको इतिहासमा 17औँ पटकसम्म पनि लड्दाखेरि यिनीहरूलाई नजितेका मान्छेले चाहिँ लास्टमा आएर लिच्छवी डाइनेस्टीको उसले मान्छेहरूले चाहिँ जितेको रहेछ नेपाल सरकार रहेछ। यस मेन यिनीहरूको यो हिलियाङ राजाको चाहिँ किराँत डाइनेस्टीको हिलियाङ राजाको मेन यो एन्ड भएको ठाउँ चाहिँ यही रहेछ क्या। के भन्छ अरे, किराँत डाइनेस्टी चाहिँ अन्त्य यहीँबाट भएको रहेछ भन्ने कुरो चाहिँ हामी यहाँबाट थाहा पाइयो। यहीँ लेखेको छ नि। अब यो चाहिँ तर यो सभा हल चाहिँ 2078 सालमा चाहिँ रेनोभेट गरेको रहेछ। पहिला चाहिँ यस्तो थिएन, बाहिरको आर्किटेक्चर यही भए पनि भित्र यो रङ रोगन भुटेको गरेको चाहिँ रेनोभेट गरेर चाहिँ यस्तो रहेछ। नभए कहाँ 1700 सालको त यस्तो कहाँ हुन्छ त नि। त्यही हो, रेनोभेट गरेको हो यो चाहिँ सबै। यो मन्दिर हो क्या उताको सभा हल। यहाँ आयोजकहरूको सूचना पार्टी चाहिँ यहाँ छ। अब यो के को विषय हो, के हो, कसो हो भन्ने कुरो यहाँ छ।
आयोजना
यो त यही बनाउँदाको आयोजना होला।
2077-78 को।
त्यो सभा हल जस्तो होइन। अब गाडी यहाँबाट नै आउँदैछ कि यहीँसम्म। ठिकै हो। यो सभा हल है, सभा हल यो। तर 2000 त्यो के अरे 1700 सालतिरको सभा हल चाहिँ यो होइन, किनभने उता भर्याङमा टाइल मार्बल लाखा, भित्र प्लास्टर गरे यताउता गरे। यो चाहिँ त्यो 1700 सालको चाहिँ होइन, तर चाहिँ भित्र चाहिँ यस्तै होला। यो रेनोभेट चाहिँ गरेकै हो, रेनोभेट नगरिकन यस्तो त कहाँ हुन्छ त नि 1700 सालको।
है मार्बल
ल हेर, ढोका पनि यस्तो कहाँ हुन्छ त नि त्यो बेलाको ढोका
ढोका त राम्रो होला।
यस्तो छ पुरै। यो के भन्छ अरे टाइल मार्बल हालेको छ सबै। यो उही पालाको त होइन, तर उही पालाकोलाई चाहिँ भित्रको स्ट्रक्चरहरू नउस नगरिकन त्यसैलाई मर्मत गरेर प्लास्टरले राम्रो बनाएको हो।
कालो केसमा रेलीमै बाँधेको रिबन, तिमलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमलाई हेर्दै रेलीमै बिताउला जीवन।
असनैको रातो साडी चार पाङ्ग्रे गाडी, असनैको रातो साडी चार पाङ्ग्रे गाडी, किनिदिउँला सुनको चुरा बरुरी नै काली, आहै बरुरी नै काली। गाईलाई गोठरेलीमै घोडालाई तबेला, जाला जोबन रेलीमै नगर अबेला। चमेलीको तेल माया बम्बई जाने रेल, चमेलीको तेल माया बम्बई जाने रेल, कहिले हाँसो कहिले आँसु पिरतीको खेल, आहै पिरतीको खेल। कालो कौवा रेलीमै पिपलु हाँगैमा, झैँ पारुला रेलीमै यही मङ्सिर माघैमा।
अहिले चाहिँ हामी कहाँ हो लोकेसन त थाहा छैन, तर खाना खाँदैछौँ इलाम जाने बाटोमा। अब चाहिँ इलाम ठ्याक्कै 30 किलोमिटर, 30 किलोमिटर 2 घन्टामा पुगिन्छ होइन इलाम, 2 घन्टामा इलाम पुगिन्छ। पुगिन्न?
2 घन्टा हामी बस्ने ठाउँमा पुगिन्छ।
2 घन्टामा हामी बस्ने ठाउँमा
गाडी लोकल।
त्यस्तै हो। अब खाना खान्छौँ अनि भेटौँला बाटोमा। हामी चाहिँ ल खाना खाएर हिँड्यो। यहाँबाट देखाऊँ भन्यो भने यस्तो पानी पानी छ, थोपै थोपा। खाना खाइयो राम्रै। अब इलामतिर।
पल्टनको तोप गोला मरिजाने चोला, पल्टनको तोप गोला मरिजाने चोला, आजै लगाउँ माया पिरिम भोलि के के होला, आहै भोलि के के होला। काठको ठेकी रेलीमै काठैको मदानी, केलाई भाग्छौ रेलीमै जोबनै दिँदानी। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमलाई हेर्दै रेलीमै बिताउला जी।
फुल चाहिँ एकदम राम्रो छ है, हरेक घर अगाडि फुल, पहेँलो, सेतो, रातो, हरियो सब थरीको फुल।
बस के बस ल।
अहिले हामी हेर्नु होला रात परिसकेको छ, कहाँ छौँ होला भनेर गेस गर्नु त आफैले। यस्तो छ, हाम्रो गाडी त्यहाँ छ, यहाँबाट स्कुटर आएको छ। हामी अहिले टक्क फिकलमा छौँ है त। अब हामी यहाँबाट श्री अन्तु डाँडामा गएर बसिन्छ। वेदर चाहिँ अहिले भन्ने हो भने कुहिरो लागेर बाटो चाहिँ भिजिबिलिटी कम भएको छ, एकदमै कम, बिस्तारै आउनु परिरहेको छ हामी।
ल हामी चाहिँ अहिले श्री अन्तु होटेल इलाममा आएको छौँ। अहिले चाहिँ रुम हेर्न जाँदै। यहाँ चाहिँ पोखराको लेक साइड जस्तो रहेछ, यहाँ पोखरी जस्तो छ एउटा, अनि उता साइडमा सब होटेलहरू। गीत चाहिँ डेन्जर कपिराइट लाउला फेरि। ल यो चाहिँ हाम्रो होटेल यो आजको। यो चाहिँ होटेलको नाम चाहिँ के रहेछ अरे यसको, अन्तु बिसाउनी।
यो अन्तु कटेज भन्ने फेमस रहेछ कि।
अन्तु बिसाउनी रहेछ। यहाँबाट चाहिँ तालको भ्यू पनि राम्रो देखिन्छ।
ठ्याक्क लोकेसन हालेर पनि डाइरेक्ट अन्तु कटेज।
कोठाको रुम पनि ठिकै छ, यतिको चाहिँ दुईवटा बेड होइन, कटेज स्टाइलको एकदम राम्रो रहेछ। ओर्ने ओछ्याउने टन्नै छ। त्यो चाहिँ टोयलेट भयो। रुम चाहिँ एकदम राम्रो छ। र आजको बास चाहिँ यहाँ यो हाम्रो। हस्।